हेलो एन्ड welcome back साथीहरू। आजको यो भिडियोमा म एक्सप्लेन गर्न जाँदैछु जुजुत्सु काइसन सिजन 2 को एपिसोड 6। सो अब यहाँबाट सिबुया आर्क स्टार्ट हुन्छ। सो यदि तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, या तपाईँ च्यानलमा गएर त्यो भिडियो हेरेर आजको भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। So let's start the video. अब यो एपिसोडको स्टार्टमा स्टोरी प्रेजेन्टमा यानि अक्टोबर 2018मा आउँछ। यहाँ युजी, मेगुमी र नोबारा एउटा मिसन कम्प्लिट गरेर फर्किन्छन्, बट मेगुमी थाकेकोले गर्दा घर जान्छ। यहाँ अब युजी चाहिँ अर्थवर्म 4 मुभी हेर्न जाँदै हुन्छ र नोबारालाई पनि आफूसँग हिँड जाउँ भन्छ, तर नोबाराले मैले यो मुभीको पार्ट 1, 2, 3 हेरेको छैन, सो मलाई इन्ट्रेस्ट छैन भन्छ। यहाँ अब युजीले अति चाँडो त्यो मुभीको तीनवटा पार्टको रिक्याप भनिदिन्छ र पार्ट 4 मुभीको ट्रेलर पनि देखाउँछ। तर यहाँ नोबारालाई त्यो स्टोरी बेकार लाग्छ र ऊ सपिङ गर्न जान्छ। अब यति बेलै त्यहाँ हामी एउटा केटीलाई देख्छौँ जो कि अलि परबाट युजीलाई हेर्दै हुन्छ। अब यतातिर हामी टोडो र मेइमेईलाई प्रिन्सिपल गाकुगान्जीको अफिसमा देख्छौँ, जहाँ उनीहरूले केही स्टुडेन्टलाई प्रमोट गर्न रिकमेन्ड गर्न आउँछन् र यी हुन्छन् माकी, पाण्डा, मेगुमी, नोबारा र युजी। यो हामीले सिजन 1 को फाइनल एपिसोडमा पनि देखेका थियौँ, तर हामी थाहा पाउँछौँ कि यिनीहरू डाइरेक्ट प्रमोट हुँदैनन्। सुरुमा यिनीहरूले कोही फर्स्ट ग्रेड सर्सररसँग मिलेर मिसन कम्प्लिट गर्नुपर्छ, त्यसपछि यिनीहरू सेमी ग्रेड 1 बन्छन्, अनि त्यसपछि यिनीहरूले एक्लै फर्स्ट ग्रेड मिसन कम्प्लिट गर्नुपर्ने हुन्छ, अनि बल्ल यिनीहरू फर्स्ट ग्रेड बन्न लायक छन् कि छैनन् भनेर डिसाइड हुन्छ। यहाँ अब यसपछि टोडो र मेइमेई टेबल टेनिस खेल्न थाल्छन्। यहाँ अब टोडोलाई युजीले चाँडै नै मिसन कम्प्लिट गर्नेछ भन्ने विश्वास हुन्छ। सो यहाँ अब टोडोले युजी फर्स्ट ग्रेड बनेपछि हामी बेस्ट फ्रेन्ड मिलेर सँगै मिसनमा जानेछौँ भन्छ, तर यहाँ मेइमेईले आफैले रिकमेन्ड गरेको स्टुडेन्टसँग हामी मिसनमा जान पाउँदैनौँ भनेर बताउँछ र यो सुनेर टोडोको होस उठ्छ र ऊ दुखी हुन्छ र यही मौकामा म्याच जितेर मेइमेई यहाँबाट जान्छ। अब यता नोबारा सपिङ गरेर फर्किँदै हुन्छ, तर यति बेलै उसको पछाडि हामी त्यही अघिको केटीलाई देख्छौँ र यहाँ यो केटीले नोबारासँग युजीको बारेमा सोध्न थाल्छ। हामी थाहा पाउँछौँ कि यो केटीको नाम युको हुन्छ र ऊ युजीको स्कुलमा क्लासमेट थिए, तर त्यति बेला ऊ अति मोटी थिए, तर टोकियो आएपछि ऊ अति पातलो र अग्ली भई। हामी थाहा पाउँछौँ कि असलमा युकोले युजीलाई लाइक गर्ने गर्छ, तर स्कुल पढ्दा उसँग युजीसँग बोल्ने हिम्मत थिएन। अब यो थाहा पाएर नोबारा अचम्म पर्छ र मेगुमीलाई अति इम्पोर्टेन्ट काम छ भनेर त्यहीँ बोलाउँछ, किनकि मेगुमीले युजीलाई बढी राम्ररी चिन्या हुन्छ। यहाँ अब युकोले नोबारालाई कहीँ तिमीले पनि युजीलाई त मन त पराउँदैनौ भनेर सोध्छ, तर यो सुन्ने बित्तिकै नोबाराले मनाइ गरिदिन्छ, तर यो मनाइ गर्दा उसलाई आफ्नो मुटुमा केही फिल हुन्छ। अब यति बेलै त्यहाँ मेगुमी आउँछ र नोबाराले मेगुमीलाई के युजीको कोही गर्लफ्रेन्ड छ र भनेर सोध्छ। यहाँ अब मेगुमीले नाइ, ऊ सिङ्गल छ र उसको रुममा मोडलहरूको फोटो पनि छ, सो यदि उसको गर्लफ्रेन्ड हुन्थ्यो भने उसले पक्कै त्यो फोटो राख्थेन भन्छ। सो युकोले यहाँ मेगुमीलाई युजीलाई असलमा कस्तो टाइपको केटी मनपर्छ भनेर सोध्छ। यहाँ मेगुमीले युजीले एकचोटि उसलाई अग्ली केटी मनपर्छ भन्दै थियो भन्छ, जुन सुनेर युको र नोबारा दुइटै खुसी हुन्छन्, किनकि युको त अग्ली छ। अब यहाँ नोबाराले युजीलाई कल गरेर बोलाउँछ, तर यहाँ नोबारालाई अब युजीले युकोलाई चिन्ने छैन, किनकि युको स्कुलभन्दा अति चेन्ज भइछिन् र युजीले नचिनेर युको दुखी हुनेछिन् सोध्छ। तर यहाँ युजी त्यहाँ आउने बित्तिकै युकोलाई चिनिहाल्छ र हँ युको तिमी सन्चै छौ भनेर सोध्छ। सो अब नोबाराको टेन्सन खतम हुन्छ। अब यसपछि हामी एउटा फ्ल्यासब्याक देख्छौँ जहाँ युजीका साथीहरूले उसलाई कुन केटी मनपर्छ भनेर सोध्छन्। यहाँ अब युजीले मैले कसैलाई मन त पराउन्न, तर मलाई कसै न कसैको नाम लिनु पर्यो भने मलाई युको राम्रो लाग्छ, किनकि उसको ह्यान्डराइटिङ अति राम्रो छ भन्छ। यहाँ अब यो सुनेर युजीका साथीहरूले उसको मजाक उडाउँछन् र युको त अति मोटी छ भन्दै उसलाई जिस्काउँछन्। यहाँ अब हामी देख्छौँ कि युको यति बेलै क्लास बाहिर हुन्छ र यो सबै कुरा सुन्दै हुन्छ र हामी यो पनि थाहा पाउँछौँ कि युको युजी बाहेक अरू केटाहरूलाई हेट गर्ने गर्छ। अब प्रेजेन्टमा पनि युकोले युजीलाई आफ्नो मनको कुरा भन्न सक्दिनी। सो अब युको केही समयसम्म युजीसँग कुरा गरेर यहाँबाट जान्छ। अब मेगुमीले कमसेकम उनी दुईटाले एकअर्काको नम्बर त एक्सचेन्ज गर्नु पर्थ्यो नि भन्छ, तर नोबाराले युकोले चाहिँ मलाई आफ्नो नम्बर दिएकी छिन् भन्छ। यहाँ अब नोबारा रिसाए जस्तै देखेर मेगुमीले सोद्धा नोबाराले मलाई मेरो बोयफ्रेन्ड बन्नु अघि युजीको गर्लफ्रेन्ड बन्छ कि जस्तो लागेर रिस उठ्दैछ भन्छ। अब यसपछि युजी पनि त्यहाँ आउँछ र यी तीनजना फिल्म हेर्न जान थाल्छन्, तर यति बेलै यिनीहरूलाई गोजोको कल आउँछ र गोजोले यी तीनजनालाई उताइमेसँग पठाउँछ। अब यहाँ उताइमेसँग पुगेपछि उताइमेले यिनीहरूलाई गोजोको शङ्का सही थियो, हामीहरूमा दुईवटा या दुईभन्दा बढी गद्दार लुकेर बसेका छन् जसले हाम्रो इनिमीलाई इम्पोर्टेन्ट इन्फर्मेसन दिने गर्छन् र यी मध्ये एउटा त ठुलो पोस्टको मान्छे हो, सो उसलाई कन्फर्म नहुँदासम्म केही गर्न मिल्दैन। तर अर्को चाहिँ एउटा स्टुडेन्ट हुन्छ जसले हायर पोस्टको मान्छेलाई इन्फर्मेसन पठाउने गर्छ र उसलाई नै आज हामी समाउनेछौँ भन्छ। यहाँ अब नोबाराले यो गद्दार क्योटो स्कुलको स्टुडेन्ट हो, सो त्यसैले छोप्न टोकियोको स्टुडेन्टलाई बोलाएको भन्ने कुरा बुझ्छ। अब यति बेलै उताइमेले त्यो गद्दार मेकामारु हो भनेर बताउँछ। अब यतातिर हामीलाई मिवा मेकामारुसँग भेट्न गएको समय देखाइन्छ, तर त्यति बेला मेकामारुले आज मलाई चाँडै सुत्नु छ भन्छ र त्यहीँ निदाउँछ। यहाँ अब उताइमे यी तीनजनालाई लिएर मेकामारुको असली शरीर भएको ठाउँमा जान्छ र हामी थाहा पाउँछौँ कि मेकामारुको असली नाम चाहिँ कोकिची हुन्छ। कोकिचीको टेक्निक चाहिँ पपेट म्यानिपुलेसन हुन्छ। कोकिची हेभेनली रेस्ट्रिक्सनसँगै जन्मेकोले गर्दा उसको शरीर कमजोर छ, बट उसँग अति कर्स इनर्जी छ। सो उसले पुरा जापानभरि आफ्नो पपेट फैलाएर त्यसलाई कन्ट्रोल गर्न सक्छ र कसैको जासुसी गर्न पर्यो भने पनि उसले एउटा मच्छरको साइजको बराबरको पपेटलाई पनि कन्ट्रोल गर्न सक्छ भन्ने हामी थाहा पाउँछौँ। अब यिनीहरू कोकिचीलाई समाउन र चाहियो भने लड्न पनि तयार हुन्छन्, तर जब यिनीहरूले त्यो रुमको ढोका खोल्छन् त्यहाँभित्र कोही पनि हुँदैन र हामी थाहा पाउँछौँ कि कोकिचीले यिनीहरूलाई।
आफ्नो रङ लोकेसन बताएको हुन्छ। सो अब यसले गर्दा यिनीहरूको शङ्का कन्फर्म हुन्छ। अब सिन सिफ्ट हुन्छ र हामी कोकिचीलाई उसको असली लोकेसनमा देख्छौँ र उसँग भेट्नको लागि गेटो र माहितो त्यहाँ आउँछन्। हामी थाहा पाउँछौँ कि असलमा कोकिचीले यिनीहरूसँग एउटा बाइन्डिङ भो गरेको हुन्छ, जसमा कोकिचीले यिनीहरूलाई इन्फर्मेसन दिने थियो र बदलामा माहितोले आफ्नो टेक्निक युज गरी कोकिचीको शरीरलाई ठिक गर्नु पर्थ्यो। कोकिचीको शर्त अनुसार यिनीहरूले उसको साथीहरूलाई चोट नपुर्याउने कुरा भएको थियो, तर हानामीले उसको साथीहरूमाथि पनि अट्याक गरेको थियो। सो यसले गर्दा कोकिची रिसाएको थियो। यहाँ अब माहितोलाई नि कोकिची त्यति मन पर्दैन र उसलाई खतम गरिदियो हुन्छ गेटो भन्छ, तर गेटोले माहितोलाई बाइन्डिङ भौलाई तोड्न मिल्दैन, सो पहिला बाइन्डिङ भौ पुरा गर अनि उसलाई ठिक गर अनि त्यसपछि जे गर्दा नि हुन्छ भन्छ। सो माहितो अब कोकिचीको नजिक जान्छ र आफ्नो curse technique idol transfiguration use गरी कोकिचीलाई कम्प्लिटली ठिक गरिदिन्छ। अब कोकिचीले पहिलोचोटि आफ्नो होल शरीरलाई फिल गरेर अति खुसी हुन्छ। तर अब किनकि यिनीहरूको डिल पुरा भयो, सो माहितोले कोकिचीमाथि अट्याक गर्न रेडी हुन्छ। तर यति बेलै यहाँ कोकिचीले अति धेरै मेकामारुलाई बोलाउँछ, जसले माहितोमाथि अट्याक गर्न जान्छन्, तर माहितोले इजिली सबै मेकामारुलाई त्यहीँ लडाइदिन्छ। तर माहितो यता लड्दै गर्दा कोकिची त्यहाँबाट भाग्छ। सो यो देखेर माहितो निराश हुन्छ। तर यति बेलै माहितो उभिरहेको जमिन फुट्छ र त्यहाँ अति ठुलो ब्लास्ट हुन्छ र त्यहाँ जमिनबाट अति नै ठुलो चिज निक्लिन्छ र यो हुन्छ अल्टिमेट मेकामारु। अब यो देखेर माहितो एक्साइटेड हुन्छ र कोकिचीले यति समयबाट आफ्नो यो जाइन्ट मेकामारु बनाइरहेको थियो भन्ने सोचेर अचम्म पर्छ। हामी देख्छौँ कि कोकिची यो अल्टिमेट मेकामारुको टाउको भित्र बस्या हुन्छ। अब यहाँ कोकिचीले देख्छ कि गेटोले त्यो एरियाको वरिपरि भेल बनाइदिएको हुन्छ। सो कोकिचीको आउटर वर्ल्डबाट कनेक्सन लस्ट हुन्छ। सो अब भेलभित्र भएपछि उसले गोजोलाई कन्ट्याक्ट गर्न मिल्दैन थियो, तर यहाँ कोकिची गोजोलाई कन्ट्याक्ट गरेर यी कर्सहरूको सिबुया प्लानको बारेमा बताउन चाहन्थ्यो। तर अब यो भेललाई डिस्ट्रोय गर्न अघि उसले माहितोलाई हराउनु पर्ने थियो। अब कोकिचीलाई यो गाह्रो हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि ऊ लड्न रेडी हुन्छ र हामी देख्छौँ कि उसले 17 वर्षबाट बचाएको कर्स इनर्जीलाई आजको फाइटमा युज गर्नेवाला हुन्छ। अब यहाँ आफ्नो अट्याक गर्नु अघि कोकिची मिवालाई याद गर्छ, किनकि उसले मिवालाई लाइक गर्ने गर्थ्यो। अब यहाँ मिवा सँगसँगै उसले आफ्ना अरू साथीहरूलाई नि याद गरेर कोकिचीले एक वर्षको कर्स इनर्जी युज गरेर अल्ट्रा क्याननबाट माहितोमाथि निशाना लगाउँछ, जसबाट त्यहाँ अति ठुलो एक्सप्लोजन हुन्छ र यो एपिसोड यहीँ नै इन्ड हुन्छ। सो के अब कोकिचीले माहितोलाई हराउला त? कमेन्ट गरेर पक्कै बताउनु होला। आजको लागि यति नै। Will see you soon in the next video tomorrow and thanks for watching.